हेलो गाइज, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी हाजिर भइसकेका छौँ र आज दसैँ सुरु भएको आठौँ दिन कि कति भयो अस्मिन? 9 दिन, 8 कि 9 दिन भयो होइन गाइज।
के भयो?
तर आज चाहिँ फुलपाती हो। सो सबैजनाले चाहिँ फुलपातीको धेरै धेरै शुभकामना।
भारी गर्छु।
अनि आज चाहिँ हामी बारी आएको छौँ। यहाँ चाहिँ आज हामीले चाहिँ हजुरबुवाले ठुल्ठुलो सुपारीको बोटहरू उकालिदिनु भएको छ। यो उकालेको कारण किन भनेपछि यो चाहिँ ठुलो बोट भयो, ठुलो बोटको छेउमै सानो बोटहरू धेरै धेरै त्यसको चाहिँ बिउ झरेर चाहिँ उठाएको थियो क्या गाइस। अनि त्यही भएर चाहिँ हजुरबुवाले चाहिँ अब यो चाहिँ सार्नुपर्छ अनि अन्त ठाउँमा दिनुपर्छ भनेर चाहिँ हामीलाई उखालिदिनु भएको छ र हामी बुढाबुढी त्यही काम गर्न लागेको छौँ। अनि आज चाहिँ मेला जाने है गाइस, आज हामी मेला जाँदैछौँ बुढाबुढीहरू। चल ल एउटाले एउटाले न एउटा उठा न, झन् मैले ठुलो बोकेको छु।
हम नहीं चाहूँ उठा दे, मोबाइल पकड़ी दो। नहीं, मोबाइल से बाबू कैमरामैन।
सानोले सानो बोक सानो बोक सानो बोक। या लामखुट्टे लामखुट्टे पनि उभर्छ यार, चिप्लो छ है, लड्ला नि फेरि। हेर त एउटा जब सुपारीको बोट उकाल्न सक्दैन। जय बजरङबली। टाइट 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 बिस्तारै जान। ओह ओह ओह। अनि आज मेला जाने त्यसै काम गर अनि मेला लान्छु, अनि मात्रै मेलामा खुवाउँछु, फाल्तु फ्रीमा त खुवाउँदिनँ नि। कुद कुद पुगिहालिस्। ए नफ्याल न यार। ल हो अस्मित केलाको चिप्स बनाउने, केला फरेको छ यार यहाँ पनि अनि उहाँ पनि। यहाँ रोप्ने अरे, यो ग्याप ग्यापहरूमा रोपिदिने। यो बोटहरू बुढो भइसक्यो क्या, त्यही भएर अब चाहिँ यहाँ रोप्न आँटेको। यिनीहरू के थाहा मर्न पनि सक्छ बुढो भएर, एउटा त मरिसके।
सुँगुर पनि कति कराएको हो।
यो चाहिँ सानो बोट यहाँ रोपिदिएको होइन, ठुल्ठुलो चाहिँ उता रोपिदिनु उहाँ होइन।
सुपारीमा पनि धेरै फाइदा हुन्छ, पैसा आउँछ वर्षै पछि, वर्षै पछि पैसा आउँछ।
अनि आउँदैन त, काँचो सुपारी भोला गुट्का बनाउँछ।
10,000 दिएको पनि हाक्नै देलके एकरो इतना नुस्ता है एडभान्स
सुपारीको बोटको होइन नि, फलको होइन, बिउको।
फलको।
ल यो भयो। अब अर्को छिटो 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 रोपिदिएर अनि मेला जानुपर्छ, दर्शन गर्नु छ नि त, दर्शन गर्नुपर्छ क्या, एक दिन पनि गएको छैन।
हमरा त धान सुखाल छ फेन।
सो गाइज हामी चाहिँ अब मेला हिँडेको दर्शन गर्न। आज म खाना पनि खाएको छैन यार, दर्शन गर्छु भनेर। यत्रो दिन भइसक्यो यार, फुलपातीको दिन पनि गइएन भने चाहिँ अलिकति आफैलाई नराम्रो लाग्छ भनेर म चाहिँ अहिले बुढा बुढी अनि बच्चा सबैलाई चाहिँ लिएर हिँडेको क्या गाइस। मेला त नहुन सक्ला किनभने चाहिँ दिउँसो भयो नि त, तर मन्दिरमा दर्शन गरेर चाहिँ आउँछौँ। बट I don't know, म फर्स्टचोटि जाँदैछु यार यस्तो यो मन्दिर चाहिँ दर्शनको लागि यस्तो मेलामा। अनि फेरि त ठ्याक्कै मन्दिरनिर चाहिँ हटिया पनि लाग्छ, तरकारी बेचेको रहेछ भने चाहिँ किनौला, छैन भने चाहिँ दर्शन गरेर घुमघाम गरेर फर्केर आउला नि त। ल बाबु जाउँ त, ममा जाउँ, ममा जानुभयो ल। सो गाइज म मेला चाहिँ आइपुगेँ है। बाबु चाहिँ ऊ उहाँ छ अस्मिता, अनि बाबु चाहिँ उता छ। म चाहिँ मिठाई लिन आएको क्या। मन्दिरनेरि त भजन गर्दो रहेछ अनि आवाज त नसुनिएला गाइज है। अस्मिता उहाँबाट हेर्दैछु म। कहाँ गयो अस्मिता? सो अस्मिता चाहिँ उहाँ छ गाइज। यहाँ चाहिँ म मिठाई लिन आएको छु। के खायो अस्मि? के खाएको? के खाएको भुन्टु? मिठाई ल्याएको, मिठाई चढाउने जाम आइज। ला यसले खायो किन अहिले? ल खान्दे अब पहिला, आइज भित्र जाम।
अस्मित पहिला तिमी ढोग ढोग न त्यहाँ,
त्यहाँ छ नि भित्र, त्यहाँ छ।
ढोक नि त्यहाँ पहिला, यता ढोक नि हेलो फानी के
साथीहरू विजय पुरा गर्दैछ।
बाबु ढोक बेटा, बाबु टिका लगाऊ, ले टिका लगा दे त। यते बाबु के हो आशीर्वाद। ल हाम्रो दर्शन भइसक्यो। बाबु फोहोर छ उता नजाने, बस बस। अब बुढीलाई पानीपुरी, यार मैले केही खाएको छैन यार, डाइरेक्ट पानीपुरी खानु, बिहानदेखि केही खाएको छैन, डाइरेक्ट पानीपुरी छिराउनु।
पानी पनि पुरी पनि
अस्मि तिम्रो स्कुल खोइ
तर छुट्यो त भित्र ढुकाएको
नजाने होस्, अस्ति गएको त। के खाने बाबु? के खाने? पानीपुरी खान्छ ऊ पनि। मन्दिरमा त केही पनि बोल्न सकिनँ गाइस, बोले पनि त्यहाँ सुनिँदैन थियो होला, त्यहाँ चाहिँ कीर्तन गरिरहेको थियो नि त नि, अनि त्यही भएर चाहिँ केही बोले पनि यसो केही भन्नाले त्यो बोल्नै सकेन क्या गाइस। त्यहाँ चाहिँ कीर्तन भजन ननस्टप भइरहेको थियो, अनि के बोल्नु, अनि त्यही भएर सर त्यो भिडियो मात्रै बनाइरहेको थिएँ। अनि अहिले चाहिँ हामी घर फर्किने बाटोमा छौँ होइन, भाइरल रोड होइन हो यो चाहिँ हामी बाटोमा, हाम्रो बाटो हो।
भाइरल ए अहन भाइरल
अनि यहाँ चाहिँ राम्रो सिन देखेर चाहिँ हामी एकछिन यहाँ चाहिँ, अनि यहाँ छारी पनि छ नि त गाइस, अनि त्यही भएर यहाँ चाहिँ छारीमा चाहिँ हामी आएको क्या एकछिन यसो हावा खानलाई। मस्त हावा आइरहेछ यार, तर अस्मित कस्तो दामी हावा खुल्ला।
खुल्ला
अनि यो के भन्छ अस्मिता, यो फुलेकोलाई
बाबु नगर के भन्छ घाँसी
भाँसी चारैतिर रहेछ यार, उहाँ रहेछ, अनि पछाडि पनि यहाँ पुरैमा रहेछ क्या। के भयो? ए घाँस काटेको देख्दाखेरि त बुवालाई आफ्नो याद आयो। ए अस्मित लड्छ यो, लड्छ लड्छ लड्छ, घर जाने बेटा पख न।
घर गएको छु एकछिन।
अब अस्मिता चाहिँ यहाँ टिकटक बनाउने अरे क्या, अनि त्यही भएर चाहिँ एकछिन रुकेको। कसम भनेको गाइज म त भ्लगमा केही बोल्नै सकिनँ यार, यस्तो भजन कीर्तन भइरहेको थियो कि केही बोलौँ नबोलौँ, बोले पनि सुनिँदैन थियो होला। अनि बल्ल मैले चाहिँ खाली पेटमा आफ्नो पानीपुरी चाहिँ खाएँ। अनि यस्तो दिउँसो चाहिँ के खानु, भात त खाएको छैन, भातै खान मन लागिरहेको थियो नि, भात खानुपर्छ। बाबुले आइसक्रिम खायो। ल अब हामी गाइज दुई चारवटा टिकटक बनाउँछौँ है। लु जाऊँ।
बाबु
बाई the way guys, यहाँ चाहिँ दुईवटा साइकलहरू छ, अनि
सुन्छ हम पनि हाम्रो चाहिँ के
डेटिङमा आएको रहेछ यो दुईवटा केटाकेटी, बट it's okay, म पनि लभ म्यारेज नै गरेको, हाम्रो पनि अफेयर चलेको, सो यो कुराहरूमा बुझ्छु। सो वेल डन जो पनि हुनुहुन्छ होइन उहाँ झाडीमा।
I don't know को, तर मैले हेरेँ एउटा केटा एउटा केटी छन्, बट दुईवटा कपाल चारवटा मान्छे छन्।
दुईटा कपाल छ।
ल हामी चाहिँ टिकटक बनाउँछौँ। बाल जसले चाहिँ गरे केही छैन, हामी पनि त त्यो एउटा बेला यस्तै त गर्थ्यौँ नि होला। आखिर हामी पनि त लभ गरेको भनेपछि उहिले हो, 6-7 क्लासदेखि त हो नि।
हाम्रो
मेलाबाट फर्क्यौँ गाइस, फर्केर एकछिन आराम पनि गऱ्यौँ होइन, किनकि एकदम घाम थियो, यस्तो चर्को घाममा हामी फर्क्यौँ। अनि अब बुढीको काम सुरु भइसक्यो। ऊ चाहिँ अब अहिले चाहिँ बिहान बिहान 10-11 बजे जहिले जाने घाँस काट्ने मान्छे, अहिले दसैँको लागि स्पेसल उसले चाहिँ छुट राखेको छ होइन। ऊ चाहिँ जहिले अब अहिले चाहिँ 5 बजे भने मात्रै घाँस काट्न जान्छ। अनि यति बेलाको घाम चाहिँ ढल्छ नि त नि, अनि त्यसपछि स्किनमा चाहिँ डाइरेक्ट लाग्दैन, अनि त्यसपछि काली हुँदैन। हेर्न सक्नुहुन्छ आइफोनको केही पनि इफेक्ट छैन। बट गाइस अब अस्मिताको काम सुरु भयो, ऊ घाँस काट्न जाँदैछ। बाबुलाई मैले चाहिँ पुर्याइदिइसकेँ गाइस होइन, बाबु चाहिँ दुबी गइसक्यो आफ्नो हजुरबुवा हजुरआमासँग चाहिँ दसैँ मनाउनलाई। अब यहाँ घाँस खाली भयो, घाँसको बोरा, अब एक बोरा घाँस काटेर अहिले आउँछ, हातमा ग्लोभ्स लगाइहालेँ। अब मेरो बुढीको अफिसको काम सुरु हुनु आँट्दैछ है गाइस, सरकारी जागिरमा जाँदैछ उहाँ कर्मचारीहरूलाई खुवाउनलाई। ऊ यत्रो कर्मचारी छ मेरो बुढीको, यत्रो यो सबै बालबच्चाहरूलाई पाल्नुपर्छ नि त नि, अनि त्यही भएर चाहिँ बुढी जाँदैछ। अनि स्यालेरी चाहिँ यिनीहरू आफू बिकेर दिन्छ है, आफू बेचेर अनि यसलाई चाहिँ स्यालेरी दिने हो। बाफ्रे, कहिले म जहिले भन्छु खालि बेच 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 बेच, अब चाहिँ बेच्छ है गाइस। अब
खसीको पालो आयो।
चाहिँ बेच्ने पालो आइसकेको छ खसी बाख्राहरू सबै। 2082 सालभित्रमा यो सबै खसी बाख्राहरू बेच्ने फुल्ली प्लानिङ भइसकेको छ। 2083 साल नछिराउने कुनैलाई पनि बाख्रालाई,
छिराउने
छिराउँदै नछिराउने।
छिराउने।
यदि मैले 2083 सालमा एउटा पनि उसको बाख्राहरू चाहिँ यहाँ रहन दिएँ भने म बरु त्यो बाख्राको खोरमा सुत्न तयार छु 2083 सालमा है। गएको बुढी नजान है, ओइ नजान, एक्लै बस्नु तेरो घरमा। ल ल उठाइदिन्छु। के चाहिँ यहीँ छ त दुइटै, उठाइदिएको छ त, यहीँ छ त दुइटै। ओइ अब बोतलमा पानी भर्छ, नास्ता लाँदैनस्? एउटा चाउचाउ लग्न त नि। बिस्कुट दिउँ, काकीलाई पनि दिनु ल, खान्छस्? ल म ल्याइदिन्छु ल, लान त ल पख ल जा जा जा, साँच्चीकै जाने हो त? मनेरी बस्यो भने फाइदा छ तँलाई, अब के भन्नु तँलाई, हिँडेकै हो त। ल bye bye, see you, bye bye, see you 6 बजे। ल ल। सो गाइज अस्मिता गइसके घाँस काटकट गर्न। अब भोलि चाहिँ छ फाइनली के भन्छ हाँस काट्ने दिन। अब भोलि चाहिँ फेरि हाँस काट्नु पर्नेछ गाइस। भोलि पनि मेला छ होइन, मेला जानुपर्ने छ। अब मेला पनि गइन्छ। आजको मेला त भन्नाले दर्शन मात्रै थियो, हामीले चाहिँ दर्शन गरेर आउनुपर्छ भनेर चाहिँ जस्ट गएको। भोलि चाहिँ अब भोलिको मेला चाहिँ पुरै फ्यामिली नै गइन्छ, सबैजना गइन्छ। अनि भोलि चाहिँ झन् रमाइलो हुनेछ गाइज, मम्मी बाबा भाइ सबैजनासँग भेट हुन्छ। अनि फेरि टिका पनि। मैले चाहिँ अघि त्यो सुपारीको बोट रोप्दाखेरि चाहिँ तित्री हेरेको थिएँ यार बोटमा, लामो लामो तित्रीहरू, एउटा टिपेर खानु पर्ला यार। सो म चाहिँ एउटा तित्री टिप्छु गाइस। कहाँ चाहिँ हेरेको थिएँ तित्री? यहाँ रहेछ। अब म कसरी टिप्नु यार, माथि नै रहेछ त। यहाँ रहेछ। ल एउटा टिपे गाइस, अझै एउटा टिप्नु पर्ला, यहाँ रहेछ। ल भोगो पुग्यो, दुईटाले मलाई पुगिहाल्छ। अब बाँकी चाहिँ पछि खाउँला। हुन त खासै फलेको पनि रहेनछ, यहाँ छार हुन्छ नि त, धेरै छारी छ, रुखै रुख छ गाइस। अनि त्यसले गर्दाखेरि चाहिँ खासै घाम नलागेको कारणले गर्दाखेरि चाहिँ फल्न पाउँदैन क्या। तर पनि हामीलाई खानालाई त दुई चारवटा फलिहाल्छ यसले। पुग्यो। अब यसलाई नुन खुर्सानी मजाले मिसाएर खानुपर्छ, चप चप।
मैले चाहिँ नुन र खुर्सानी मजाले प्लेटमा हालिसकेको छु। अब यो दुईवटा चाहिँ के भन्छ तित्री, इम्ली तित्री। अस्ति एउटा मैले टिकटक हालेको थिएँ, त्यसमा मैले इम्ली भनेको थिएँ कि तित्री भनेको थिएँ, तित्री भनेको थिएँ होला। धेरैजनाले होइन यो त इम्ली हो त भनेर चाहिँ भनेको थियो होइन, बट यसको धेरै नाम त हुँदैन होला, दुईवटा नाम त हुन्छ होला नि नेपालमा, इम्ली र तित्री होइन। मजाले यसरी चुबाउने हो गाइस। मुखमा पानी आएछ साथीहरू। खट्टा यार, बुढी भएको भए बुढी पनि खान्थे। उहिले घाँस काट्न गएको मान्छे अहिलेसम्म आएको छैन यार। ऊ चाहिँ आफ्नो काकीसँग गएको छ नि, त्यही भएर म ढुक्क छु क्या, भन्नाले ढुक्क थिएँ, अब चाहिँ जानु पर्ला गाइस। म मौसम टाइम हेर्नुहोस्, टाइम पुरै चाँद पनि निस्किसक्यो, अहिलेसम्म त्यो फर्केको छैन। एउटा एउटा टेन्सन दिइरहेको छ यार। ए खोइ त हेर्दिनँ त, अहिलेसम्म पनि आँखिँदैन छ त। सो हस् त गाइस, अब चाहिँ सायद अस्मितालाई एकचोटि हेर्न जानु पर्ला। So okay, bye my YouTube family, भोलि भेटौँ अर्को न्यू ब्लगमा, बाई।